नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सबैजनालाई। आज चाहिँ 2082 साल असार 21 गते, म हिजो 20 गते शुक्रबार चाहिँ काठमाडौँबाट यता सोलुखुम्बु देउसा आएको छु। अब एक हप्ता 10 दिनसम्म यतै अलिकति यो सखरखण्ड सुठुनी भन्छौँ हामीतिर त्यो, अनि कोदोहरू केही रोपौँ भनेर आएको। अस्ति चैतमा आएर मकै सकै गोडेर म काठमाडौँ फर्केँ अनि काम गरेँ। अनि फेरि अहिले चाहिँ अब बसौँ आफ्नो घर गाउँघरमा बर्खाको बेला भनेर आएको छु। यता चाहिँ मेरो घर, यो यतापट्टि रातो जस्ताले छाएको चाहिँ यसपालि बनाएको घर। त्यहाँ घरमा पाहुनाहरू आइराख्ने भएकोले त्यहाँ यसो बस्नको लागि पाहुना घर भनेर बनाएको यसपालि। अनि अब मैले चाहिँ यो सी स्केलको बाँसुरी बजाइरहेको छु, काठमाडौँबाटै ल्याएको। अहिले चाहिँ यो असारको महिना भने असारे महिनामा बजाइरहेको। यो सी स्केलको धलाई सामानेर बजाउनुपर्छ। यो स्केल सी भए पनि अहिले चाहिँ ए स्केलमा बज्छ। यो सी डी ई, यसको आदि एफ जी, यो पुरै छ प, सी स्केलको प जी बज्छ अनि ध चाहिँ ए बज्छ। अनि यो सी स्केलकोबाट चाहिँ अनि धलाई सामानेर बजाउँदा ए स्केल बजेको भएर यो चाहिँ मैले यो अभ्यास गरिराख्यो भने चाहिँ यसको चाहिँ माइनर ए माइनर बजाउँदाखेरि एकै बाँसुरी चाहिँ बजाउनु हुँदैन। ए बेस कि त जीको रेलाई सामानेर बजाउने हो, कि त सी स्केलको धलाई। माइनर ससहरूको चाहिँ यो अलिक सेम स्केल मेजर स्केलबाट बजाउनु मिल्दैन। त्यही भएर मैले अहिले चाहिँ यो सी स्केलकोबाट असारे महिना जस्तै देशले रगत मागे, घरमा फेरि 2-4 दिन भयो नेट बिग्रेको, वाइफाई नभएर, अनि आज चाहिँ फेरि घरमा वाइफाई बनाउने मान्छे पनि आएछ। अनि भरैदेखि चाहिँ भिडियो ड्याङ्का ड्याङ अपलोड गर्नु पर्ला। यो चाहिँ यो धलाई सामानेर बजाएको गीत, यो पनि अर्को म त लाली गुराँस, देशले रगत मागे, यिनीहरू चाहिँ मैले जानेको अनुसार धलाई सामानेर बजाएको गीतहरू। यो चाहिँ सँगसँग यो ऊ पनि हो कि क्या हो, यो पनि रहेछ धलाई सामानेर बजाउने गीतहरू। म चाहिँ यो मेरो घरमा आएको एकछिन यो भिडियो बनाऊँ भनेर।
यो अब हप्ता 10 दिनसम्म चाहिँ मेरो युट्युब च्यानलमा यतै गाउँघरको भिडियोहरू बजाएर तपाईँहरूलाई अपलोड गर्नेछु है त। Thank you.